नमस्ते, राधे राधे। मैले केही दिन अगाडि तपाईहरूको लागि घरमा केही लक्की तस्बिरहरू जो तपाईले राख्नै पर्छ त्यो तस्बिरहरूको बारेमा चाहिँ मैले एउटा सानो सर्ट भिडियो बनाएर पोस्ट गरेको थिएँ। सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद। र यो सम्बन्धीमा आज फेरि मलाई चाहिँ तपाईहरूलाई अलिकति जुन त्यो सर्ट भिडियोमा सबै जानकारी दिन सकिएन, जुन घरमा चाहिँ राख्नै पर्ने केही तस्बिरहरू हुन्छन् त्यो तस्बिरहरूको बारेमा तपाईहरूलाई चाहिँ मैले जानकारी दिन गइरहेको छु। त्यस्ता के के तस्बिरहरू हुन् त जो तपाईले आफ्नो घरमा, कार्यालय, अफिसमा चाहिँ राख्न सक्नुहुन्छ? नम्बर 1, दौडिरहेको 7 घोडाको तस्बिर। यो तस्बिर तपाईले आफ्नो कार्यालय अथवा घरमा राख्नुभयो भने यसले उन्नति प्रगति गराउँदै लाँदछ। तपाईको काममा, तपाईको घरमा हैन एकदम राम्रो गराउँदछ। आय स्रोतको बाटोहरू चाहिँ खुल्दै जाँदछ। 2 नम्बरमा राजहंस। जुन राजहंसको तस्बिर हुन्छ यो लगाउनु भयो भने परिवारमा आपसी प्रेम बढ्दछ। यसले चाहिँ धनमा पनि वृद्धि गराउँदछ। 3 नम्बरमा तपाईको सुत्ने कोठामा अरू भगवानको तस्बिर तपाईले राख्न मिल्दैन। राधा कृष्णको तपाईले तस्बिर टाँस्नाले तपाईको वैवाहिक जीवनमा एकदमै प्रेम बढ्छ, घर घरानमा एकदमै प्रेम बढेर जान्छ। र 4 नम्बरमा यशोदा र बालकृष्ण। यदि कसैलाई एकदमै पुत्र प्राप्तिको चाहना छ भनेदेखि तपाईले आफ्नो कोठामा यो तस्बिर लगाउँदाखेरि तपाईको एकदमै जो चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ अथवा कसैलाई पुत्र प्राप्तिको हेतु छ भने चाहिँ तपाईले यो तस्बिर लगाउँदाखेरि तपाईको एकदमै बलवान, एकदम वीर, बुद्धिमान, एकदम धार्मिक खालको एकदम राम्रो पुत्रको प्राप्ति हुन्छ, एकदम तन्दुरुस्त हैन त्यस्तो खालको सन्तानको प्राप्ति हुन्छ। 5 नम्बरमा गाई माता र कृष्ण। यो तस्बिर पनि लगाउनु भयो भने तपाईको धन सम्पदामा एकदम बढोत्तरी हुँदै जान्छ, धनमा एकदम वृद्धि, उन्नति, प्रगति हुँदै जान्छ। र 6 नम्बरमा मा अन्नपूर्णा। मा अन्नपूर्णा जुन चाहिँ भान्सामा तपाईले यो तस्बिर लगाउँदाखेरि धन अन्नको सधैँ सरहन्छ। तपाईको घरमा चाहिँ धन पैसा हैन अन्नको चाहिँ कहिले पनि त्यो नासै हुँदैन क्या। तपाईलाई चाहिँ एकदम मा अन्नपूर्णा प्रसन्न भएर सधैँ धन अन्नको चाहिँ सदा सर्वदा लभ्य दिइरहनुहुन्छ। अर्को 7 नम्बरमा मा लक्ष्मी। जो घरमा उठेको लक्ष्मीको तस्बिर चाहिँ तपाईहरूले कहिले नलगाउनु होला। जुन बसेको लक्ष्मीको तपाईले घरमा आफ्नो मन्दिर कोठामा चाहिँ राख्नुभयो भने स्थायी लक्ष्मीको वास हुन्छ हैन। अनि 8 नम्बरमा मा सरस्वती। बच्चाको कोठामा तपाईले मा सरस्वतीको तस्बिर लगाइदिनु भयो भने बच्चाको मन चाहिँ पढाइमा जान्छ, उसको मन चाहिँ एकदम स्थिर रहन्छ, उसले चाहिँ उच्च शिक्षा, राम्रो शिक्षा चाहिँ ग्रहण गर्दछ भन्ने चाहिँ एउटा चलन छ है। अनि अर्को राम दरबारको तस्बिर। राम दरबारको तस्बिर लगाउनाले दाजुभाइमा आपसी प्रेम सद्भावको चाहिँ एकदम बढ्दै जान्छ, परिवारमा आपसी मेलमिलाप हुन्छ। र तपाईले यसरी चाहिँ आफ्नो घरमा चाहिँ यी 9 तस्बिरहरू चाहिँ तपाईले लगाउँदाखेरि एकदमै शुभ हुन्छ। यो सम्पूर्ण तस्बिरहरू चाहिँ तपाईलाई जुन जुन कामनाको चाह छ, जुन जुन कुराहरूको प्राप्तिको चाह छ, तपाईले यो सबै तस्बिर नलगाए पनि तपाईले यो तस्बिरहरू चाहिँ तपाईलाई जुन जुन कुराको चाहिँ चाह छ त्यही त्यही तस्बिर चाहिँ तपाईले आफ्नो घरमा लगाउन सक्नुहुन्छ र फाइदा लिन सक्नुहुन्छ। र मेरो यो युट्युब च्यानललाई सबैले माया गरिदिनुहोस्, सबैले सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। र थप सल्लाह सुझाव केही दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। फेरि भेट अर्को भिडियोमा है त। राधे राधे।